पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वमा उम्मेदवारी मनोनयन दर्ता गराउँदैछन्। कार्यालयमा प्रचण्ड आफै उपस्थित भएर उम्मेदवारी मनोनयन दर्ता गराउने भएका हुन्। मनोनयन दर्ता अघि उनले रुकुम पूर्वका परिवारसँग आशीर्वाद लिएर मनोनयन दर्ता गर्न जाने कार्यक्रम रहेको छ। रुकुम पूर्वका स्थानीय परिवारहरूसँग आशीर्वाद लिने तयारी गरेका प्रचण्डमाथि भने परिवारवादको आरोपले अझै छाडेको छैन। यसपटक पनि उनी छोरी र बुहारीसँगै चुनावी मैदानमा आएका हुन्, जबकि जेनजी आन्दोलनको एउटा सशक्त माग परिवारवादको अन्त्य पनि थियो। सोही आन्दोलनमा प्रचण्डको घर जल्यो, उनका छोरीहरूको पनि घर जल्यो, पार्टी कार्यालयहरू जले, पार्टीका अन्य नेताहरूको पनि घर जल्यो। प्रचण्ड अध्यक्षबाट संयोजकमा झरे, माओवादी केन्द्र नै मासियो। तर प्रचण्ड सहितका नेताहरूको परिवारवादको लहरो न त्यो आगोले भस्म बनाउन सक्यो, न आन्दोलनको भुमरीले उडाउन सक्यो। हुन त जेनजीको आन्दोलनपछि प्रचण्डले आफू समयको र विशेष गरी युवाहरूको माग बमोजिम बदलिने बाचा गरे, आत्मालोचना पनि गरे, जुन विगतमा पनि उनले धेरै पटक गर्दै आएका थिए। उनले जेनजीले उठाएका मागहरू नै आफ्ना विगतदेखिका मागहरू भएको बताए। जेनजीका सबै मागहरूलाई आत्मसात गर्ने बाचा पनि गरे। राजनीति प्रवेश गर्दै गर्दा वा जनयुद्ध लड्दै गर्दा आफूहरू पनि जेनजी नै रहेको भन्न भ्याए। जेनजीहरूलाई पार्टीमा समेट्नेदेखि जेनजी फोर्ससम्म गठन भएको छ। तर प्रचण्डले नो मोर नेपो बेबी, अब नेपो किड, परिवारवाद सहँदैनौ भन्दै गरेको विरोधलाई भने बिर्सिदिएका छन्। हुन त उनको पहिलाको पार्टी नेकपा माओवादी केन्द्रले एउटा परिवारबाट एकजना मात्रै उम्मेद्वार बन्ने वा पदमा बस्न पाउने भन्ने निर्णय गर्दै थियो। तर नरहे बाँस नबजे बाँसुरी, पुरानो पार्टी नै नरहेपछि नेकपाका संयोजकले त्यो सम्झिने कुरै भएन। अहिले त उनी रुकुम पूर्वबाट उम्मेद्वार बन्दा उनकी छोरी रेणु दाहाल चितवन 3बाट, बुहारी बिना मगर कञ्चनपुर 1बाट उम्मेद्वार भएका छन्। यसअघि पनि बिना पार्टीको पदसँगै मन्त्री, छोरी दुई पटक महानगरको मेयर, अर्का छोरी सचिवालयमा, ज्वाइँ प्रदेशको सांसद हुँदै मन्त्री बनेका थिए। उनका भाइ नारायण दाहाल पनि राष्ट्रिय सभा अध्यक्ष छन्। मुखमा राम राम बगलीमा छुरा भने जस्तै जति नै आत्मसमीक्षा, आत्मालोचना, सुध्रिने बाचा जति गरे पनि प्रचण्डको परिवार मोह कहिल्यै नछुट्ने रहेछ। अहिले पनि छोरी बुहारी सहित उनी एकै पार्टी नेकपाबाट चुनावी मैदानमा छन्। 18 भन्दा बढी दलहरू एकतापछि बनेको नेकपामा प्रचण्डकै परिवारको हाली मुहाली देखिएको हो। यस्तै प्रचण्ड पूर्वी रुकुमबाट चुनाव लड्दा सहसंयोजक माधव कुमार नेपाल भने रौतहट 1बाटै चुनाव लड्ने भएका छन्। नारायण काजी श्रेष्ठ सर्लाही 3बाट, गिरिराज मणि पोखरेल महोत्तरी 1बाट, भीम रावलले अछाम 1बाट चुनाव लड्दैछन्। झलनाथ खनालले चुनाव नलड्ने घोषणा गर्दा वामदेव गौतमको टिकट भने प्रचण्डले खोसेका छन्। वामदेव गौतम बर्दिया 2बाट लड्ने तयारी गर्दै थिए। यस्तै वर्षमान पुन रोल्पाबाट, प्रेम आले कैलाली 5बाट, देवेन्द्र पौडेल पश्चिम नवलपरासी 2बाट उम्मेद्वार बनेका छन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा यसअघि पनि निर्वाचित सांसद माधव सापकोटाले टिकट पाएका छन्। यस्तै नेकपाका युवा नेता लेखनाथ नेउपानेले यसपटकको संसदीय चुनावमा होमिएका छन्। गोर्खा 2बाट उनलाई नै प्रतिस्पर्धा गराउने गरी प्रचण्डले टिकट दिइसकेका छन्।